नमस्कार। ग्वालपाडे गोर्खा जातीयतावादी शिविरको तर्फबाट यस समूहमा जोडिनुभएका सबै दाजुभाइ, दिदीबहिनी, आमाबुवा सबैलाई नाता अनुसार हार्दिक अभिवादन तथा नमस्कार टक्राउँदैछु। म राजु आत्रेय, यस ग्रुपमा भएका एडमिनहरूमध्ये एक, फेरि पनि तपाईहरूलाई स्वागत गर्दै यहाँ केही कुरा उल्लेख गर्न चाहन्दछु। हामीहरूलाई थाहा छ, विगतका दिनहरूमा हामीले यस समूहको माध्यमद्वारा ग्वालपाडामा भएका गोर्खाहरूमाझ एउटा सांस्कृतिक जागरण ल्याउने चेष्टा गरेका थियौँ, जसले गर्दा हामीहरू धेरै वर्षपछि फेरि एकचोटि एक आपसमा मेलमिलाप र नजिकिएको ठानिएका छौँ। यसै प्रसङ्गमा भन्नुपर्ने के थियो भने हामीले विगतको दिनमा हालसालै यसै मञ्चलाई उपयोग गरेर एउटा नृत्य प्रतियोगिताको आयोजना गरेका थियौँ। प्राय 47 जना प्रतियोगीहरूले यस प्रतियोगितामा भाग लिएर हामीलाई हौसला बढाइदिनु भएको थियो। त्यसको लागि उहाँहरू सबैलाई धन्यवाद। त्यसमा विजय हुने प्रार्थीहरूलाई पनि मेरो तर्फबाट आन्तरिक धन्यवाद। अब म यहाँ यसरी आउनुको कारण भन्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यहाँहरूले जसरी हौसला दिनुभयो, त्यो हौसला दिँदा कमेन्टहरू माध्यमद्वारा हामीलाई फोन गरेर, वाट्सएपद्वारा, विभिन्न माध्यमद्वारा हामीलाई अब फेरि एउटा गायनको प्रोग्राम, गीत गाउने प्रोग्राम पनि आयोजना गर्नुपर्छ तपाईँहरूले भन्ने त्यस्तो खालको धेरै अनुरोधहरू आएको हुनाले हामीले त्यसलाई फेरि कार्यान्वयन गर्ने जमर्को गरेका छौँ। र यसै सिलसिलामा हामीले आगामी 15/6/2021 तारिकका दिनदेखि थालनी हुने गरेर म पनि यसपालि त म पनि एउटा गीत गाउँछु भन्ने शीर्षकमा यो प्रतियोगिताको आज आयोजना गरेका छौँ। यस प्रतियोगितामा भाग लिनलाई पहिलाको भन्दा अलिकति अलग किसिमको एउटा नियम बनाइएको छ। नियमहरू मध्येमा म केही यहाँ तपाईँहरूलाई पढेर सुनाउँछु। जस्तो कि यो गीत गाउने भाषा हाम्रो गोर्खा वा नेपाली भाषामा हुनुपर्छ। अन्य भाषालाई यहाँ गीत गाउन स्वीकृति दिने छैन वा हामीले त्यसलाई एप्रुभ पनि गर्ने छैनौँ। एउटा गीत गाउँदाखेरि त्यो गीत 3 देखि 5 मिनटसम्मको हुने पर्नेछ। 3 देखि कम्ती भएमा वा 5 मिनटभन्दा बढी भएमा पनि त्यसलाई हामीले मान्यता दिने छैनौँ। त्यति कुराको ध्यान राख्नुहोला। त्यसपछि गीतको भिडियो बनाएर जुनसुकै वाद्ययन्त्र युज गरेर भए पनि अहिले कोभिड क्राइसिसको समयमा वाद्ययन्त्र खोज्दै हिँड्नुपर्ने हाहाकार परिस्थिति, माने त्यस्तो परिवेशमा अहिले वाद्ययन्त्र खोज्दै यता र उता जानुपर्ने त्यस्तो नआओस् भन्नाले हामीले केही सुविधाजनक तरिकाले गाउन सकिने भनेर यहाँ उल्लेख गरेका छौँ। जस्तै आधुनिक प्रविधि प्रयोग गरेर कसैले ट्र्याकमा वा कसैले त्यो कुनै एप्स हुन्छन् त्यस्ता स्टार मेकर जस्ता एप्सहरूद्वारा पनि आफ्नो स्वर हाम्रो अगाडि समक्ष राख्न सक्नुहुनेछ। यो भयो एउटा कुरो। यसपछि प्रतियोगिताको प्रथम राउन्ड 15 तारिकबाट सुरु हुनेछ। 15 तारिक 6 बेलुका 7 बजेबाट 9 बजेभित्रमा यहाँहरूले पोस्ट गर्नुपर्नेछ। अब भन्नुहोला कसले कहिले पोस्ट गर्ने त भनेर यो कुरा आउँछ। हाम्रो कार्यक्रम 15 तारिकदेखि सुरु भएर 21 तारिकसम्म चल्नेछ भनेर हामीले भनेका छौँ। हामीले एकै दिन धेरैजनाले पोस्ट गर्दाखेरि 40-50 जनाले एकै दिन पोस्ट गरिदियो भने त्यो हेर्नेले पनि राम्ररी हेर्न भ्याउँदैन र जजमेन्ट गर्नहरूलाई पनि त्यो अलिक गाह्रो हुने जस्तो भएकोले हामीले एक दिनमा खुब बेसी 6वटा भन्दा धेरै भिडियो एप्रुभ नगर्ने सिद्धान्त लिएका छौँ। त्यसको लागि तपाईँहरूले हामीलाई यस कार्यक्रममा तपाईँहरू भाग लिन चाहनुहुन्छ भने हामीलाई आउँदो 12 तारिकभित्र, 12 जुन 2021 तारिकभित्र मलाई मेरो वाट्सएप नम्बर तल मैले लेखेर उल्लेख गरिदिएको छु। त्यसपछि हाम्रा एडमिन केशव शर्मा भण्डारीजी, मोहन सापकोटाजीलाई तपाईहरूले आफ्नो आफू गाउन इच्छुक छ भनेर वाट्सएपमा एउटा मेसेज पठाइदिनु होला, अथवा भएन भने फोन गरेर वा अरू कुनै माध्यमद्वारा तपाईहरूले जानकारी दिनुभयो भने पनि हामी तपाईहरूको त्यस रिक्वेस्टलाई हामीले खातामा लिपिबद्ध गर्नेछौँ र तपाईहरूलाई हामी त्यसअनुसार छानेर मिलाएर वा लोटरीको माध्यमद्वारा नै कसलाई कुन तारिक पर्छ भनेर हामी 13 तारिकसम्ममा तारिक उल्लेख गरिएको सूची यहाँ हालिदिनेछौँ। त्यसबाट तपाईहरूले थाहा पाउनुहुनेछ तपाईहरूले कुन तारिक पोस्ट गर्नुपर्ने हो। त्यो तारिक, जुन तारिक तपाईहरूले पोस्ट गर्नुपर्छ त्यो तारिक तपाईहरूले बेलुका 7 बजेबाट 9 बजेसम्ममा पोस्ट गरिदिनु होला। त्यसो भएपछि हामीलाई हेर्नलाई पनि सुविधा, दर्शकहरूलाई पनि सुविधा र जजमेन्ट गर्नेहरूलाई पनि सुविधा हुन्छ। त्यही भएर आफ्नो नाम चाहिँ कृपया गरी एडभान्समा पठाउनु होला। अहिलेको मितिसम्म, आजसम्म हामीले प्राय 12वटा जति नाम प्राप्त गरिसकेका छौँ। त्यो हामीसँग लिस्टेड भइसकेको छ। अब बाँकी यस कार्यक्रममा सहभागी हुन इच्छुक हुनुभएकाहरूले छिटै नै मैले अघि उल्लेख गरेका नामहरूमध्ये कसैलाई पनि आफ्नो नाम पठाइदिनु होला। त्यो अनुसार हामी तपाईँहरूलाई डेट दिनेछौँ, कुन डेटमा तपाईँहरूले त्यो पोस्ट गर्नुपर्नेछ त्यही डेट अनुसार पोस्ट गर्नुहोला। हामी त्यो तपाईँहरूको जुन दिन डेट पोस्ट गर्नुपर्ने डेट हुन्छ, हामी सकेसम्म फोनद्वारा तपाईँहरूलाई दिउँसै जानकारी दिने पनि प्रयास गर्नेछौँ। अब आयो अरू कुरो, यसमा अब कार्यक्रमको आयोजना गरिसकेपछि यसमा अब प्रतियोगिता भइसकेपछि निश्चय पनि पुरस्कारको कुरो आउँछ। हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ। हामीलाई आफ्नो खुला दिल हृदयले पुरस्कारको डोनेसन गर्नुभएको छ। त्यसमा प्रथम पुरस्कार 3000 रुपियाँ हाम्रा प्रिय भाइ श्री लोहित अधिकारी, गोलपाडा डिस्ट्रिक्ट आक्सुका सभापति, उहाँले दिनुभएको छ। अर्का प्रिय भाइ विनोद लाम्साल, उहाँ प्राक्तन मूल सचिव गोलपाडा जिल्ला आक्सु, उहाँले दोस्रो पुरस्कार 2000 रुपियाँ दिने निर्णय गर्नुभएको छ। त्यसै गरी तेस्रो पुरस्कार 1000 रुपियाँ हाम्री प्यारी बहिनी गायिका मैना गेवाली, अहिले उहाँ अम्लीघाटमा हुनुहुन्छ, मैना रेग्मी, उहाँले तेस्रो पुरस्कार दिन हामीलाई आफै फोन गरेर जानकारी दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। तेस्रो पुरस्कार रहनेछ। यो प्रथम राउन्ड सकिएपछि दोस्रो राउन्डको लागि हामीले प्रथम राउन्डमा जतिजना हुन्छन् त्यसबाट 10जना मात्रैलाई हामीले दोस्रो राउन्डमा लिएर जानेछौँ र दोस्रो राउन्डको नियमावली हामीले र पोस्ट गर्नुपर्ने तारिक चाहिँ हामी यो प्रथम राउन्डको कार्यक्रम सकिएपछि गर्नेछौँ। यहाँहरूको सहाय सहयोगिताको कामना गर्दछौँ, यहाँहरूको सरसल्लाहको पनि कामना गर्दछौँ। यस ग्रुपलाई कसरी अघि बढाएर लैजाने, यसमा कसरी यो ग्रुपलाई क्रिएटिभ ग्रुप, सृजनशील ग्रुप बनाउने, समूह बनाउने, यहाँहरूको सल्लाह अनुसार हामी त्यसलाई काम गर्दै जानेछौँ। निश्चय नै आगामी दिनहरूमा अरू अरू अर्कै किसिमका प्रोग्रामहरू पनि लिएर आउन सक्छौँ होला भन्ने हामीलाई धारणा छ हाम्रो। आजलाई यति भन्दै यो आगामी 15 तारिकदेखि सुरु हुने गायन प्रतियोगिता, जसलाई हामीले शीर्षक दिएका छौँ यसपालि त म पनि एउटा गीत गाउँछु, त्यसमा भाग लिइदिएर हामीलाई अझै हौसला बढाइदिनुहुन्छ भन्दै आजको सानो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।